दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली र ओली सरकारले भ्रष्टाचारीहरूलाई बचाइराखेको भन्दै नेकपा माओवादी केन्द्रका नेताहरूले बताएका छन्। ओली सरकार भ्रष्टाचारी जोगाउन लागि परिरहेको नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले गम्भीर आरोप लगाएका छन्। भूमाफियाहरूलाई जग्गा दिलाउनको लागि ओली सरकारले सरकारी जमिन कब्जा गरी बसेकालाई जग्गा बाँड्न सरकारले भूमि अध्यादेश ल्याएको एकीकृत समाजवादी पार्टीले गम्भीर आरोप लगाएको छ। यसबारे पनि महत्त्वपूर्ण विषय लिएर उपस्थित भएका छौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यलाई राप्रपाले समर्थन गरेको छ भने एकजुट भएर आन्दोलनमा होमिन समेत आह्वान गरेको छ। कहाँ कहाँ आन्दोलन हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक यसैबीच 10 वर्षमा नेपालीलाई अहिलेको भन्दा 4 बढी गुणाले सम्पन्नशाली बनाउने गगन कुमार थापाले घोषणा गरेका छन् भने नेपाललाई सङ्घीयता सम्बन्धमा दिएको सहायताबारे ट्रम्प आक्रोशित भनेका छन्। यो ठगी धन्दा भएको बताएका छन् भने दर्शक महानुभाव, यता राजावादीहरू चम्किँदैछन्, गणतन्त्र फेल भयो भन्दै मौका गरिरहेको योगेश कुमार भट्टराईले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अमेरिकी सहायता रोकिँदा आयोजना क्षेत्रमा ठूलो सङ्कटको त्रास पैदा भएको छ। दर्शक महानुभाव, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। लोकतन्त्रको खुल्ला मैदानमै जनताको प्रगति भएको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रकृति लम्सालको शव ल्याएपछि राति नै अन्तिम संस्कार गरिएको छ। यी र यस्तै धेरै समाचार छन्। त्यसैले दर्शक महानुभावहरू, सरकारी जमिन कब्जा गरी बसेकाहरूलाई जग्गा बाँड्न ओली सरकारले भूमि अध्यादेश ल्याएको एकीकृत समाजवादी पार्टीले भनेको प्रसङ्गबाट सुरु गरौँ। दर्शकवृन्द, नेकपा एकीकृत समाजवादी पार्टीले सरकारले अव्यवस्थित बसोबासीको नाममा सरकारी वा सार्वजनिक जग्गा जमिन भूमाफियाहरूलाई बाँड्नको लागि तथा कब्जा गरी बसेकाहरूलाई सित्तैमा जग्गा दिने प्रावधान राखेर भूमि सम्बन्धी अध्यादेश जारी गरेको आरोप लगाएको छ। बुधबारबाट सुरु भएको पार्टीको पोलिट ब्युरो बैठकमा अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा सरकार भूमाफियाको संरक्षणमा लागेको आरोप लगाएका छन्। यो सरकार आम नेपाली जनताको पक्षमा होइन, दलाल, व्यापारी र भूमाफियाको पक्षमा छ भन्ने कुरा यसले केही दिन अघि जारी गरेको अध्यादेशका 3 करोडसम्म राजस्व चुहावट गर्नेलाई र जानाजान वा बन्यतपूर्वक राजस्व छल्ने नियतले कार्य गर्नेलाई समेत मुद्दा नचलाउने, 20% भन्दा बढी मुनाफा लिएको अवस्थामा वा अभावको लाभ उठाई मालवस्तुको अनुचित नाफा लिई बिक्री गरेमा 1 वर्ष कैद वा 2,50,000सम्म जरिवाना वा दुवै हुन सक्ने व्यवस्था खारेज गर्ने र जग्गा दलालीलाई हदबन्दी भन्दा बढी जग्गा बेच्न दिने तथा अव्यवस्थित बसोबासीको नाममा सरकारी वा सार्वजनिक जग्गा कब्जा गरी बसेकालाई सित्तैमा जग्गा दिने र भोट तान्ने प्रावधानबाट प्रष्ट हुन्छ प्रतिवेदनमा बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता ओली सरकार भ्रष्टाचारी जोगाउन लागि परिरहेको वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले केपी शर्मा ओली नेतृत्वको सरकार भ्रष्टाचारीहरूको संरक्षणमा लागेको गम्भीर आरोप लगाएका छन्। भ्रष्टाचार अनुसन्धानको डरले नै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार ढालेको आरोप लगाउँदै सरकारले अध्यादेश मार्फत देश चलाउन खोज्दा तानाशाही प्रवृत्ति भएको श्रेष्ठले आरोप लगाएका छन्। अर्को प्रसङ्गमा श्रेष्ठले राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरू राजनीतिमा सक्रिय हुने विषयमा पार्टी गम्भीर छलफल भइरहेको तर निर्णय भने हुन बाँकी रहेको बताएका छन्। देशमा दुई दलीय तानाशाही व्यवस्था लागू गर्न प्रयास भइरहेको र यसलाई रोक्ने प्रतिबद्धता रहेको श्रेष्ठले बताएका छन्। सरकारले जनताका आधारभूत आवश्यकता पूरा गर्न नसकेको र निरङ्कुशता बढाएको आरोप समेत लगाए र नेकपा माओवादी केन्द्र सरकार बनाउने वा गिराउने प्रणालीमा नरहेको पनि बताएका छन् र ओली सरकार भ्रष्टाचारी जोगाउन लागि परिरहेको नेकपा माओवादी केन्द्रका ती नेताले आरोप लगाएका छन्।
दर्शकबिन, यसैबीच यता लोकतन्त्रको खुला मैदानमै जनताको प्रगति भएको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्रको खुल्ला मैदानमै जनताको जीवनमा प्रगति भएको अभिव्यक्ति दिएका छन्। 75औं राष्ट्रिय प्रजातन्त्र दिवसका अवसरमा बुधबार शहीद मञ्च टुँडिखेलमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै उनले लोकतन्त्रलाई पारदर्शी र अझ जवाबदेही बनाउँदै समाजमा व्याप्त असमानता, गरिबी र भ्रष्टाचारलाई हटाउँदै चुनौती चिरेर सरकार अगाडि बढ्ने बताएका छन्। लोकतन्त्रकै उपलब्धिका रूपमा पारदर्शितासँगै डिजिटल माध्यमबाट नागरिकलाई सेवा आरम्भ गर्न सकिएको उनले स्मरण गरेका छन्। लोकतन्त्रको उज्यालोकै कारण आज हामीले डिजिटल माध्यमबाट नागरिकलाई शीघ्र सार्वजनिक सेवाको थालनी गर्न सकिरहेका छौँ, जसले सरकारी सेवालाई झन्झट रहित र पारदर्शी बनाउन सुरु गरेको छ। उनले भने, ओलीले एक वर्षभित्रै मुलुकलाई कम विकसित राष्ट्रहरूबाट विकसित राष्ट्रका रूपमा स्तर उन्नति गर्न लगाएको पनि बताएका छन्। सन् 2026मा नेपाललाई अति कम विकसित मुलुकको हैसियतबाट स्तर उन्नति गर्ने तयारी रहेको पनि प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। लोकतन्त्रको खुल्ला मैदानमै जनताको प्रगति भएको ओलीले अभिव्यक्ति दिएका हुन्। दर्शकवृन्द, यसैबीच यता प्रकृति लम्सालको शव ल्याइएपछि राति नै अन्तिम संस्कार गरिएको छ। भारतको ओडिसा भुवनेश्वर स्थित कालिङ्गा इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीको छात्रावासमा मृत भेटिएकी भैरवाकी प्रकृति लम्सालको अन्तिम संस्कार गरिएको छ। हिजो साँझ भारतको ओडिसाबाट भैरवा ल्याइएकी लम्सालको राति नै स्थानीय स्वर्गद्वारी घाटमा दाह संस्कार गरिएको बताइएको छ। लम्सालले शवलाई केही समय भैरवा स्थित Universal College of Medical Sciences शिक्षण अस्पतालको शवगृह मर्चरीमा राखिएको थियो। लम्सालका बुबा सुनिल आएपछि अस्पतालबाट घर ल्याएर केही समय राखिएको थियो। त्यसपछि मध्यराति नै अन्तिम संस्कार गरिएको हो। लम्सालको अन्तिम संस्कारमा भैरवावासीको ठूलो सङ्ख्यामा सहभागिता रहेको थियो। केआईआईटीमा स्नातक अन्तिम वर्षमा अध्ययनरत भैरवाकी 21 वर्षीय प्रकृति लम्सालको कलेजको छात्रावासमा शव भेटिएको थियो। यति बेला यो विषयले देश विदेश नेपाल भारत निकै तातिरहेको छ। तर किट विश्वविद्यालयमा अध्ययनरत नेपाली विद्यार्थी प्रकरणमा फोन गरेर र मेसेज गरेर विद्यार्थीलाई फर्किन आग्रह कलेजले गरिराखेको छ। दर्शक महानुभावले, यता भने अमेरिकी सहायता रोकिँदा नेपालमा आयोजना क्षेत्रमा ठूलो सङ्कटको त्रास देखिएको छ। दोस्रो कार्यकालका लागि अमेरिकी राष्ट्रपतिका रूपमा निर्वाचित डोनाल्ड ट्रम्पका धेरैजसो निर्णयहरू यति बेला चर्चामा छन्। पदभार ग्रहण गर्नु अगावै विभिन्न देशहरूमा माथि कर लगाउने, आप्रवासी सहितका क्षेत्रमा कडा नीति ल्याउने घोषणा गरेका ट्रम्पले राष्ट्रपतिका रूपमा आफ्नो दोस्रो कार्यकालको आरम्भकै दिन विभिन्न कार्यकारी आदेशहरूमा हस्ताक्षर गरे, जसले विश्वभर तरङ्ग उत्पन्न गरिदिएको थियो। मेक्सिकोसँगको सिमानामा राष्ट्रिय सङ्कटकाल घोषणा, प्यारिस जलवायु सम्झौताबाट अमेरिका अलग गर्नेदेखि बाइडेन प्रशासनले लागू गरेका झन्डै 80वटा प्रावधानहरू उनले हटाइदिएका छन्। यसैबीच डिपार्टमेन्ट अफ गभर्नमेन्ट एफिसियन्सिस नाम दिएको सरकारी खर्च प्रभावकारिता सम्बन्धी विभागको स्थापना तथा विश्व स्वास्थ्य सङ्गठनको सदस्यबाट बाहिरिने प्रक्रियाको थालनी लगायत अहिले कार्यले विश्वको ध्यान खिचिरहेको छ। विश्वकै प्रमुख प्राथमिकतामा रहेको जलवायु परिवर्तनको मुद्दा पेरिस सम्झौताबाट अलग हुने ट्रम्प प्रशासनको निर्णयले जलवायु वित्तीय सहयोग समेत रोकिन पुगेको छ। वैदेशिक विकास सहायता नियोग नै खारेज गर्ने निर्णयले विश्वका गरिब र विकास उन्मुख मुलुकमा सञ्चालित शिक्षा, स्वास्थ्य तथा पोषण जस्ता कार्यक्रम प्रभाव हुन थालेका छन्। अमेरिकी अनुदान रोक्ने ट्रम्पको निर्णयको प्रभाव नेपालमा सञ्चित सबैजसो अमेरिकी कार्यक्रम रद्द हुने देखिएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले 10 वर्षभित्रमा नेपालीहरूलाई अहिलेको भन्दा 4 गुणा बढीले सम्पन्नशाली बनाउने बताएका छन्। पाल्पाको पूर्व खोलामा बुधबार भएको कार्यक्रममा बोल्दै महामन्त्री गगन थापाले अहिले अन्यलता, नैराश्यता र आक्रोश बीचमा रहेको नेपाली समाजलाई बाहिर निकाल्ने विश्वास दिएर अगाडि बढ्नुपर्ने भन्दै 10 वर्षमा बन्छ बनाउँछौँ, यही 10 वर्षभित्र हामीले प्राप्त गरेको राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै अधिकार जोगाउँछौँ र नेपालीलाई अहिलेभन्दा कम्तीमा 4 गुणा बढीले सम्पन्नशाली बनाउँछौँ, प्रत्येक नेपालीको आत्मसम्मान बढाउँछौँ, नेपालीलाई पहिलेभन्दा देश अहिले बन्यो भन्ने भोलि झन् बन्छ भन्ने विश्वास जागृत गर्ने पनि प्रेरणा प्रत्येक नेपाली काङ्ग्रेसले दिनुपर्ने गगन थापाले बताउँदै 10 वर्षमा नेपालीलाई अहिलेको भन्दा 4 गुणा बढीले सम्पन्नशाली बनाउने बताएका छन्।
दर्शकवृन्द, यसैबीच यता पूर्व राजाको सन्देशपछि रविन्द्र मिश्रले 12 बुँदे व्याख्यात्मक टिप्पणी अगाडि सारेका छन्। राजाले त्यसै बोलेका छैनन्, सबै मिल्नुको विकल्प नभएको बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको सन्देश राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले शान्तिपूर्ण ढङ्गबाट नवीन समझदारी जानेमा बाटोको रूपमा लिएका छन्। प्रजातन्त्र दिवसको अवसर पारेर पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको भिडियो सन्देशपछि मिश्रले यस्तो धारणा व्यक्त गरेका हुन्। यसैबीच सन्देशबारे सामाजिक सञ्जालमा 12 बुँदे आफ्नो स्पष्टीकरण तथा दृष्टिकोण राख्दै नेता मिश्रले ठूला दलका नेता राजाको प्रजातन्त्र दिवसको सम्बोधनप्रति सकारात्मक हुन नितान्त जरुरी रहेको पनि उनले बताएका छन्। उनले भनेका छन्, राजाले त्यसै बोलेका छैनन्, सबै मिल्नुको विकल्प नभएको भन्दै चेतावनी दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्यलाई राप्रपाले समर्थन गरेको छ भने एकजुट भएर आन्दोलनमा होमिन पनि दर्शक महानुभावहरू आग्रह गरेको छ। राज संस्थाको तथा राजाको सन्देशलाई स्वागत गर्दै गर्छौँ र यो आन्दोलनको प्रस्थान बिन्दु हुन सक्ने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्।